150 रुपया देगा।
तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यो भिडियोमा सिकाउने छु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। हेर्न सक्नुहुन्छ तपाईको मोबाइलको क्यापकट एप्लिकेसन ओपन भइसकेको छ। ओपन भइसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ, न्यू प्रोजेक्ट भनेको छ। त्योभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ, प्लसको साइनमा क्लिक गर्नुहोला। प्लसको साइनमा क्लिक गरिसकेपछि फोटो भन्ने अप्सन आउँछ, यो फोटो भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले 13वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यसरी फोटोमा क्लिक गर्नुहोला। यस्तै फोटो तपाईलाई जुन फोटो मनपर्छ त्यो फोटोमा क्लिक गरेर तपाईले 13वटा फोटो सिलेक्ट गर्नुहोला। यति गरिसकेपछि अब हेर्न सक्नुहुन्छ तल एड भन्ने अप्सन छ, एड भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब साथीहरु क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यसरी तपाईको फोटोहरू आउनेछ। तपाईले हरेक फोटोलाई मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर मिलाउनु पर्ने हुन्छ। तपाईले एनिमेसन जुन लगाउँदा पनि हुन्छ, तर तपाईले फोटो हल्का भए पनि सेकेन्ड भयो भने तपाईले तलमाथि गर्नुभयो भने तपाईको फोटो नराम्रो हुन्छ, तपाईको भिडियो नराम्रो बन्छ। त्यसैले ध्यान दिएर यो सबै फोटोलाई तपाईले फोटो सेकेन्ड मिलाउनु पर्ने हुन्छ। ध्यान दिएर यो फोटो सेकेन्ड मिलाउनु होला। त्यसको लागि अब हेर्न सक्नुहुन्छ तपाईले अब सुरुमा 10वटा फोटोलाई तपाईले 0.3 सेकेन्डमा राख्नुहोला। 10वटा फोटोलाई तपाईले 0.3 सेकेन्डमा राख्नुहोला। तपाईको फोटो धेरै लामो हुन्छ, सब फोटोलाई तपाईले सानो बनाउँदै 0.3 सेकेन्डमा राख्नुहोला 10वटा फोटोलाई। जस्तै हेर्न सक्नुहुन्छ मैले राखिसकेको छु 0.3। तपाई यसरी तानेर तपाईको धेरै लामो हुनसक्छ, यसरी तपाईले घटाएर 0.3 सेकेन्डमा राख्नुहोला। यस्तै गरेर 10वटा फोटो राख्नुहोला। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठ, नौ, 10वटा फोटोलाई तपाईले 0.3 सेकेन्डमा राख्नुहोला। अब राखिसकेपछि अब एउटा फोटोलाई तपाईले 1.3 सेकेन्डमा राख्नुहोला। तपाईको फोटो लामो हुनसक्छ, घटाएर तपाईले 1.3 सेकेन्डमा राख्नुहोला। त्यसपछिको तपाईको एउटा फोटोलाई तपाईले फेरि 1.0 सेकेन्डमा राख्नुहोला। त्यसपछिको अब तपाईको लास्टको फोटोलाई तपाईले 4.9 सेकेन्डमा राख्नुहोला। जस्तै हेर्न सक्नुहुन्छ लामो छ, म यसलाई घटाउँछु। लास्टको फोटोलाई तपाईले यसरी घटाउनुहोला। यसलाई घटाएर तपाईले 4.9 सेकेन्डमा राख्नुहोला। 4.9 मा हेर्न सक्नुहुन्छ मैले यो फोटोलाई 4.9 सेकेन्डमा राखेको छु। हेर्न सक्नुहुन्छ तपाईले पनि लास्टको फोटोलाई 4.9 सेकेन्डमा राख्नुहोला। यति राखिसकेपछि अब हेर्न सक्नुहुन्छ लास्टको यो इन्डिङमा क्लिक गर्नुहोला। इन्डिङमा क्लिक गरिसकेपछि यसलाई चाहिँ डिलिट गरिदिनु होला, किनभने तपाईको भिडियोको लास्टमा क्यापकट भनेर आउँछ, त्यसैले यो भिडियोलाई डिलिट गरिदिनु होला। तल हेर्न सक्नुहुन्छ डिलिट भन्ने अप्सन आएको छ, यसलाई डिलिट गरिदिनु होला। यसलाई डिलिट गरिसकेपछि अब तपाईको फोटो रेडी भइसकेको छ। तपाईले अब हरेक फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नुहोला। अब सुरुको 10वटा फोटोलाई तपाईले एउटै एनिमेसन लगाउनु पर्ने हुन्छ। अब फोटोमा क्लिक गर्नुहोला एनिमेसन लगाउनको लागि। त्यसपछि हेर्न सक्नुहुन्छ एनिमेसनको अप्सन आउँछ, एनिमेसनमा जानुहोला। त्यसपछि कोम्बो भन्ने अप्सन आउँछ, कोम्बोमा जानुहोला। कोम्बोमा गइसकेपछि हल्का पछाडि जानुहोला। पछाडि गइसकेपछि तपाईको एउटा यहाँ दुईटा इफेक्ट छ, पेन्डुलम 1 र पेन्डुलम 2 भन्ने इफेक्ट छ। तपाईले 10वटा फोटोलाई यही दुईटा इफेक्ट लगाउनु पर्ने हुन्छ। सुरुमा पेन्डुलम 1 लगाउनु होला, त्यसपछि अर्को फोटोमा तपाईले पेन्डुलम 2 लगाउनु होला, फेरि अर्को फोटोमा तपाईले 1 लगाउनु होला, 1 2 1 2 गर्दै हरेक फोटोमा हेर्न सक्नुहुन्छ यसरी लगाउनु होला। हरेक फोटोमा तपाईले यसरी लगाउनु होला, 1 पेन्डुलम 1 अनि फेरि पेन्डुलम 2, यस्तै गरेर तपाईले हरेक फोटोमा लगाउनु होला। अब मैले फेरि 1 लगाएँ, फेरि हेर्न सक्नुहुन्छ 2 लगाएँ, फेरि 1 लगाएँ, हेर्न सक्नुहुन्छ फेरि मैले 2 लगाएँ। यति गरिसकेपछि हामीले 10वटा फोटोमा पेन्डुलम 1 र पेन्डुलम 2 इफेक्ट लगाइसकेका छौँ। अब हामीले यो फोटोमा लगाउनु पर्ने हुन्छ बिसेक 2। बिसेक 2 भन्ने इफेक्ट पनि हाम्रो यहीँ छ, हेर्न सक्नुहुन्छ। यहाँ हल्का पछाडि जानु होला।
पछाडि गइसकेपछि तपाईँको हेर्न सक्नुहुन्छ यहाँ बिसेक 2 भन्ने इफेक्ट छ। यो फोटोमा तपाईँले यो इफेक्ट लगाउनु होला, बिसेक 2 भन्ने इफेक्ट लगाउनु होला। त्यसपछिको अर्को चाहिँ हेर्न सक्नुहुन्छ यो फोटोमा तपाईँले पेन्डुलम 1 भन्ने इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यो इफेक्ट पनि यहीँ छ, अघि हामीले लगाएको थियौँ, हेर्न सक्नुहुन्छ पेन्डुलम 1 र 2 थियो, हामीले यसमा चाहिँ 1 मात्रै लगाउनु होला यो फोटोमा। यति लगाइसकेपछि अब तपाईँको लास्ट फोटो रहेको छ, तपाईँको लास्ट फोटोमा अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ। यहाँ ठिक गरिदिनु होला। ठिक गरिसकेपछि तपाईँ इनमा क्लिक गर्नु होला, तपाईँले इनबाट लगाउनु पर्ने हुन्छ। इनमा जानु होला, इनमा गइसकेपछि लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ रक भर्टिकल्ली भन्ने इफेक्ट चाहिँ हेर्न सक्नुहुन्छ, यो इफेक्ट यहाँ लगाउनु होला र यो ड्युरेसन चाहिँ तपाईँ तानेर यसलाई लास्टसम्म राखिदिनु होला, यो ड्युरेसनलाई तानेर। अब हेर्न सक्नुहुन्छ तपाईँको फोटो यसरी आउनेछ। तपाईँलाई हेर्न सक्नुहुन्छ तपाईँले यहाँ मध्ये जुन एनिमेसन लगाउँदा पनि हुन्छ, तपाईँलाई जुन मनपर्छ त्यो एनिमेसन लगाउनु होला। फोटोको सेकेन्ड चाहिँ मैले जे भनेको त्यही मिलाउनु होला, एनिमेसन चाहिँ तपाईँलाई जुन मनपर्छ त्यही राख्नु होला। तपाईँको भिडियो अनि रेडी हुने चाहिँ हेर्न सक्नुहुन्छ, तपाईँको भिडियो रेडी भइसकेको छ। तपाईँले यसरी नै भिडियो बनाउन सक्नुहुन्छ। अब तपाईँले साउन्डको लागि, धेरैले साउन्ड भन्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो साउन्ड कहाँ छ भन्नुहुन्छ। साउन्डको लागि चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा भिडियोको साउन्ड लिङ्क दिएको छु, त्यसमा क्लिक गरेर तपाईँले गएर आफ्नो टिकटकबाट खोलेर तपाईँले त्यो साउन्डलाई फेभरेटमा राखेर राख्न सक्नुहुन्छ। यदि त्यहाँबाट भएन भनेपछि अर्को स्टेप चाहिँ माथि हेर्न सक्नुहुन्छ स्क्रिनमा मैले टिकटकको आइडी दिएको छु, त्यहाँ गएर पनि तपाईँले यो साउन्ड भेटाउन सक्नुहुन्छ। सेकेन्ड भिडियोमा छ, एकपछि अर्को सेकेन्ड भिडियोमा छ यो साउन्ड। मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि छ, तपाईँ त्यहाँ गएर पनि क्लिक गरेर त्यो साउन्ड भेटाउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँको भिडियो रेडी भइसकेको छ। तपाईँले यहाँ इफेक्टहरू लगाउन सक्नुहुन्छ, यहाँ इफेक्ट भन्ने अप्सन छ, हेर्न सक्नुहुन्छ। तपाईँलाई जुन मनपर्छ त्यो इफेक्ट तपाईँ यहाँबाट लगाउन सक्नुहुन्छ। फ्रेममा गएर तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर एलइडी लाइट लगाउन सक्नुहुन्छ। यहाँ तपाईँको एलइडी लाइट भन्ने अप्सन छ, तपाईँ यसरी एलइडी पनि लगाउन सक्नुहुन्छ। यहाँ धेरै इफेक्टहरू छन्। लगाइसकेपछि तपाईँको यो चाहिँ तानेर लास्टसम्म राखिदिनु होला। यसरी लास्टसम्म राखिदिनु भयो भने तपाईँको एलइडी लाइट लास्टसम्म रहन्छ। यसै गरेर तपाईँ इफेक्ट यहाँ धेरै इफेक्टहरू छन्, तपाईँलाई जुन मनपर्छ त्यो इफेक्ट यहाँबाट राख्न सक्नुहुन्छ। अब तपाईँको भिडियो रेडी भइसकेको छ। अब यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि एक्सपोर्ट भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनु भयो भने तपाईँको भिडियो रेडी हुनेछ। Thanks for watching this video. अरू पनि भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।